कैलालीको त्रिनगर भन्सार नाका र कञ्चनपुरको गड्डाचौकी नाकाबाट दैनिक रूपमा भारत जाने स्थानीयहरूको आवागमन पहिलेको तुलनामा निकै कम भएको छ। धनगढी, अत्तरिया लगायतका क्षेत्रका बासिन्दा भारतीय बजार बनगाउँ र पलिया पुगेर किनमेल गर्ने चलन थियो, तर अहिले नाकामा कडाइ भएपछि त्यस्तो गतिविधिमा उल्लेख्य कमी आएको छ। सुरक्षा निकायले कैलाली र कञ्चनपुरका सीमावर्ती क्षेत्रमा निगरानी समेत बढाएको छ।
भन्सार भनेको भन्सारको कानुन अनुसार सबै देशको नियम नै हो कि भन्सार भनेपछि त्यो देशमा उत्पादित भएका सामानहरू ल्याउँदाखेरि भन्सार अनिवार्य रूपमा तिर्नै पर्छ। र अहिले यहाँहरूलाई पछिल्लो चरणमा पनि थाहा होला, 100 रुपियाँभन्दा बढीको सामान ल्याउनु पऱ्यो भने भन्सार तिर्नुपर्छ भन्ने चाहिँ नीति चाहिँ भएको हुनाले पनि सशस्त्र प्रहरीले त्यो आफ्नो जिम्मेवारी निर्वाह चाहिँ गरेको हो।
सीमावर्ती गौरीफन्टा नाकाबाट हुने आवत जावतमा करिब 80% सम्म गिरावट आएको सम्बन्धित निकायले जनाएको छ। यसले नेपाली बजारमा भने सकारात्मक प्रभाव देखिन थालेको छ। स्थानीय व्यापारीका अनुसार भारतीय बजारमा जाने उपभोक्ता घटेसँगै नेपाली बजारमा किनमेल गर्नेको संख्या बढ्दै गएको छ।
यो एकदम राम्रै स्वागतयोग्य निर्णय नै हो। अब यहाँको के छ भनेपछि भन्सार भएर जाँदाखेरि पनि अब आर्थिक उन्नति हुने, अब हाम्रै राजस्व सङ्कलन हुन्छ, धेरै कुराहरू पनि सस्तो हुन्छ। अब हजुरको मालवस्तु त यहाँ हाम्रो नेपालमा पनि राम्रै पाइन्छ, गुणस्तर खाद्य गुणस्तरले चेक जाँच गरेको राम्रो स्तरीय सामान पाइन्छ।
यसैबीच कैलाली उद्योग वाणिज्य सङ्घले सरकारको उक्त नियमलाई स्वागत गरेको छ। सङ्घका पदाधिकारीहरूले यसले स्वदेशी व्यापार प्रवर्धन हुनुका साथै स्थानीय उत्पादनको खपत बढ्ने विश्वास व्यक्त गरेका छन्। साथै खुला सीमाबाट हुने अवैध चोरी तस्करी पूर्ण रूपमा नियन्त्रण गर्न समेत उनीहरूले सरकारसँग माग गरेका छन्।
यो भन्सार नाकालाई मात्रै कडाइ गरेर भएन, खुला हाम्रो पुरा खुला सीमा नाकाहरू छन्, त्यसले गर्दा हामीले चाहिँ सबैतिर यसलाई चाहिँ एकदमै स्ट्रिक्टली कडाइ गर्नुपर्छ भन्ने पनि हामीले सरकारसँग दबाब दिइरहेका छौँ।
सशस्त्र प्रहरीले कडाइपूर्ण भन्सार नीति लागू गरेसँगै सीमावर्ती क्षेत्रमा देखिएको चहलपहलमा कमी आएपछि यसको सकारात्मक प्रभाव नेपाली बजारमा देखिन थालेको हो। स्वदेशी व्यापारलाई प्रोत्साहन मिल्नुका साथै राजस्व वृद्धि र तस्करी नियन्त्रणतर्फ यो कदम प्रभावकारी बन्ने सङ्केत देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।